योगेश भट्टराई नेकपा एमालेको युवा पंक्तिमा तुलनात्मक रूपमा केही आशलाग्दा नेतामा गनिन्छन्, तर उनी आफै भने आम आशामाथि तुषारापात गर्दै हिँडेका छन्। रैथाने जनताको आस्थामाथि खेलवाड गर्दैछन्। एउटा नाफाखोर व्यापारीको स्वार्थमा आफू सती जाँदैछन्, किनभने पाथीभरामा केबल कार बनाउनै पर्ने उनको अडान अत्यन्त अस्वाभाविक, अप्राकृतिक र संदिग्ध प्रकृतिको छ। भट्टराईले पाथीभरामा केबल कार जडान गर्न दिनुपर्ने भन्दै पत्रकार सम्मेलन मात्र गरेनन्, हरेक दिन जसो अभिव्यक्ति दिँदै हिँडेका छन्। विभिन्न शक्ति केन्द्र धाइरहेका छन् र प्रकृति र संस्कृति जोगाउनका लागि गरिएको स्थानीय बासिन्दाको सङ्घर्ष र अभियान तुहाउन उनी अनेक प्रयास गरिरहेका छन्। हुन त नेपालमा प्रत्येक नेता, प्रत्येक दल र प्रत्येक सरकारलाई कुनै न कुनै व्यापारिक समूहले नै चलाएको पाइन्छ। एमाले कार्यालयमा भाटभटेनीको लगानी होस् या धनराज गुरुङ, ऋणमोचक र राजेन्द्र लिङ्गदेनको घर बहाल योगदानकर्ता, जता हेरे पनि उही र उस्तै शैली देखिन्छ। निश्चित व्यापारीले सबैजसो दल र तिनका नेतालाई घेरेका छन्। तिनीहरूले नै आफ्नो पोल्टामा राखेका छन्। फरक यति हो कि विगतमा यस खालको राजनैतिक व्यापारिक साँठगाँठ नदेखिने गरी गोप्य तरिकाले हुन्थे। अहिले त खुल्लम खुल्ला पारदर्शी हुन थालेका छन्। पाथीभरामा केबल कार बनाउने कुरा यात्रुलाई सुविधा थप्ने कुरा मात्र होइन, यसले यहाँको सांस्कृतिक आस्था, विश्वास अनि गौरवको प्रवर्धन गर्छ कि गर्दैन भन्ने मुख्य सवाल हो। अझ देशका महत्त्वपूर्ण प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूमा सीमित व्यापारीलाई कौडीको भाउमा भाडामा दिएर कमाई खाने भाँडो मात्र गर्ने हो भने राज्य र जनतासँग के बाँकी रहन्छ? अहिले त्यसै गरी यी सम्पदा कब्जा गर्ने होड चलेको छ, जुन निकै विडम्बनापूर्ण छ। काठमाडौँको चन्द्रगिरी डाँडो र त्यस वरिपरिको जङ्गल क्षत विक्षत बनाएर केबल कार बनाएका व्यापारी चन्द्र ढकालले नै अहिले ताप्लेजुङको प्रसिद्ध पाथीभरा मन्दिरमा त्यसै गरी केबल कार बनाउन जोड जुलुम गरिरहेका छन्। स्थानीयले चाहिँदैन भन्दा पनि चन्द्र ढकालको स्वार्थमा सिङ्गो सरकारी संयन्त्र र सत्तारूढ दलहरू जबरजस्ती गरिरहेका छन्। आफ्नो आस्थाको केन्द्र जोगाउन उत्रिएका जनतामाथि हिंसक दमनमा उत्रिएको छ सरकार। व्यापारीको स्वार्थ रक्षाका लागि राजनीतिक नेताहरूमा अग्रपंक्तिमा देखिएका छन् त्यही क्षेत्रका प्रतिनिधि सभा सदस्य योगेश भट्टराई। उनले आफूलाई मत दिने जनता होइन, चन्दा दिने व्यापारीलाई रोजेका छन्। सायद उनी अब यस क्षेत्रमा चुनाव लड्ने छैनन्। राजनीतिमा पनि खासै भविष्य देखेका छैनन्। केपी शर्मा ओलीले विगतमा माधव नेपाल खेमामा रहेर पार्टी फुटाउने, उक्साउने र अन्तिम समयमा 10 भाइ बनेर पार्टीमै बस्ने प्रत्येक नेतासँग हिसाब राफसाफ गरिरहेका छन्। त्यसै क्रममा भट्टराई पनि अब पार्टी राजनीतिबाट पाखा लाग्दैछन्। सायद यो बुझेर नै होला उनी अब व्यापारीको रक्षामा उत्रिएर भविष्यको रोजीरोटी सुरक्षित गर्न लागेका हुन्। केबल कारले देशमा रोजगारी बढाउँदैन, विदेशी प्रविधिको मात्र खपत गर्छ। अझ केबल कार सञ्चालन गर्ने चन्द्र ढकालको शैली चन्द्रगिरीमा देखिसकिएको छ, जहाँ यात्रुले पूजाका सामग्री समेत आफै लिएर जान पाउँदैनन्। ढकालको 5 तारे मूल्यमा किन्नुपर्छ। मनोकामना जस्तो स्थानीयले त्यहाँ फलफुल र माला बेच्न पाउँदैनन्। आफ्नो निजी सम्पत्ति जस्तो गरी पुरा जङ्गल, पर्वत र मन्दिर उनले कब्जा गर्छन्। यसरी केबल कार चलाउने हो र सम्पूर्णता व्यापारीलाई ठेक्का दिने हो भने जनतालाई के फाइदा? जनप्रतिनिधि भएर आफ्नो कित्ता कुन हो भनेर छुट्याउन नसक्ने पनि के नेता? यो सामग्री हामीले बडन मिडियाको सहयोगमा तयार पारेका हौँ।